सिकाली मन्दिर। चौर चाहिँ निकै फराकिलो, डेन्जर ओह्रालो छ त यार। So hello everyone, good afternoon and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है। सो आजको राइडमा हामी जाँदैछौँ यता खोकनादेखि तल सिकाली मन्दिर भन्ने ठाउँमा।
A few moments later.
So guys, हामी चाहिँ अहिले बल्खुबाट राइड लिएर अगाडि बढिरहेका छौँ होइन। अस्तिको शनिबारमा चाहिँ मेरो साथी पनि थियो, उसले छुट्टी गरेको थियो। त्यसपछि हामी यता माथि व्हाइट हाउस गएको थियो होइन। आज चाहिँ म सिङ्गलमै छु, सिङ्गल भए पनि मजा नै आइरहेछ। मेरो भिडियो चाहिँ कस्तो लागिरहेछ गाइजहरू एकचोटि कमेन्ट गरिदिनु होला सबैले होइन। म चाहिँ युट्युब च्यानलमा नयाँ हो, त्यति जानकारी छैन, प्रयास गरिरहेको छु। आगामी दिनहरूमा बल बल भिडियोहरू आउनेछ होइन। राइडर गिरो च्यानलमा भिजिट गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ इनकेस मन पर्छ भने होइन। एन्ड माया गरिदिनु होला। हामी चाहिँ यतिखेर यो चोभारको उकालोनिर अब लाग्दैछौँ है त। बसन्तीलाई फेरि यस्तो बाटो देख्नै हुँदैन होइन, मजाले गइदिन्छन् बसन्ती। अफरोडमा चाहिँ गाँठ खुलोत हुन्छ। खेल्यो खेल्यो खेल्यो, रेस खेल्यो। सही हो, तर घाम चाहिँ लागिरहेको छैन आज, यो देख्न सक्नुहुन्छ। एक्ज्याक्ट म चाहिँ यतिखेर चोभार भन्ने ठाउँमा पुगिसकेको छु। हामी जानुपर्ने चाहिँ यहाँ तलबाट, यहाँ तलको पुल छ, त्यहाँबाट हामी सिधै अगाडि गएर माथिबाट जानुपर्छ होइन। ओके let's go अगाडि। यहाँ तल त डेन्जर देख्दो रहेछ यार। हामी यहाँबाट चाहिँ लेफ्ट छिर्छौँ, त्यसपछि चाहिँ अगाडि गएर सोध्दै सोध्दै जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ यो खोला डेन्जर देख्छ कि यहाँबाट यार, क्या मजाले। उयो पहिलाको जमानामा होइन मञ्जुश्रीले यहाँबाट चाहिँ टक्क यो काटेर पानी चाहिँ निकास गरेको ठाउँ भन्छ होइन। काठमाडौँमा पहिला चाहिँ पानी जम्थ्यो अरे होइन, पछि यहाँनिर मञ्जुश्रीले काटेर होइन त्यो पानीलाई यहाँबाट निकास गरेपछि काठमाडौँ उपत्यका भएको भन्ने सुनिन्छ। म चाहिँ अगाडि लाग्छु, मैले बुझेको चाहिँ त्यति नै हो है गाइज। सो अब यहाँबाट अगाडि लाग्नुपर्ने हुन्छ। यहाँबाट लेफ्ट गयो भने चाहिँ भैँसेपाटीतिर जान्छ, हामी चाहिँ यहाँबाट राइट जानुपर्ने हुन्छ। यहाँसम्म चाहिँ थाहा थियो मलाई होइन, यहाँबाट अगाडि चाहिँ जिरो नलेज। यो बसभन्दा अगाडि जानुपर्ने हुन्छ हामी चाहिँ। ओ मिसन सक्सेस। दाइ सिकाली मन्दिर कताबाट जाने? अच्छा यो हो, thank you. हजुर thank you दाइ। एक दर्जन त आज पनि क्रस गर्नुपर्ने हुन्छ सोधेरै। यत्रो फुच्चे गाडीले धुलो उडाइदियो, हेलमेट लगाइदिउँ नि त। फुच्चु गाडी म अगाडि गएँ ल। ओके बिस्तारै आऊ। यहाँबाट राइट, I think यही बाटो हुनुपर्छ। म चाहिँ अगाडि बढिरहेको छु है त। फाइनल्ली म चाहिँ यो लाकुरी भन्ज्याङ भनेर मिल्दैन, कुन ठाउँ हो यो, यहाँनिर पुगेँ। यहाँबाट चाहिँ हामी भैँसेपाटी रहेछ यार, यहाँबाट हामी राइट लिएर जानुपर्ने होला। ए डेन्जर ओह्रालो छ त यार।
अगाडि बाटो कस्तो छ I don't know. Single लोडमा चाहिँ मजा हुन्छ क्या, ओह्रालो होस् उकालो होस् होइन। डबलमा चाहिँ मलाई एकदम लास्ट झ्याउ लाग्छ क्या, ब्रेकले पनि कभर गर्न सकिँदैन। फेरि त्यसमा चाहिँ यो बसन्तीले चाहिँ पछाडि डबल लोड हाल्यो भने अलिक गाह्रै छ कि सिट पनि होइन। सो मलाई चाहिँ ड्राइभ गर्न सिङ्गल नै मनपर्छ होइन। अगाडिसम्म यस्तै हो त, तिमी केही नगर ल मलाई। दाइ सिकाली जानु कताबाट है? Thank you दाइ। गाइजहरू बाटो देख्न सक्नुहुन्छ, यस्तै हो, बब्बाल दामी छ बाटो चाहिँ। ओए बनाउँदैछ त यार, केही छैन, जान मिल्छ होला। यहाँनिर चाहिँ डोजरले बाटो बनाइरहेको अवस्था छ। कति टाइममा हामीलाई अगाडि जान दिन्छ। ल यो दिदी त अघिदेखि पछाडि आइरहेको थियो यार, यतै पो जाँदो रहेछ हौ।
A few moments later.
ल यति उठाइदिएर जाऊ भन्दैछ दाइले चाहिँ, ड्याङ्ग माथिबाट झारिदिने अरे के। ल thank you brother. Sikali मन्दिर जाने बाटो तपाईँहरू पनि आउनुभयो नि गाईहरू। यहाँ बोर्ड पनि छ एउटा सानो सानो, यो के हो, वाटर ट्याङ्क होला होइन, यो पनि छ। यहाँबाट टक्क जान सक्नुहुन्छ। अहिलेसम्म त्यस्तो साह्रो कन्फ्युज चाहिँ भएको छैन म, मजा आइरहेको छ यार। अफरोडिङ त्यति साह्रो अफरोड त छैन, हल्का हल्का। यता त होला नि। श्रीखण्ड खोक्ना तेल मिल पनि रहेछ यहाँनिर चाहिँ। सर सिकाली मन्दिर यतै हो? Thank you sir. 5 time भयो गाइजहरू, अब सोध्नु पर्छ कि पर्दैन थाहा छैन। यहाँबाट त मैले मन्दिर देखिसक्यो त्यो पारी। ओके गाइज, फाइनल्ली म चाहिँ सिकाली मन्दिरनिर पुगिसकेँ। मेरो बसन्ती यहाँ खडा छिन्। मन्दिर चाहिँ त्यहाँ तल रहेछ। चौर चाहिँ निकै फराकिलो। यता तलको सिन देखाउँछु म कस्तो छ है, त्यसपछि हामी मन्दिरतिर प्रवेश गर्नेछौँ। यहाँनिर टक्क फुटबल दिइरहेको केटाहरूले चाहिँ, ल सिकाली भगवान् हामी सबैको रक्षा गर। पिकनिकको लागि ग्रुपमा आएर होइन रमाइलो गर्ने ठाउँ रहेछ। जे होस् त्यहाँ पारि चाहिँ ग्रुप डान्स भइरहेको छ, सायद पिकनिक चलिरहेको होला। ओ त्यहाँ पारि चाहिँ सानो सानो भुराहरू यस्तो चिप्लेटी खेलिरहेको छ कि मजाले। हामी पनि सानोमा खेल्थ्यौँ नि त त्यसरी होइन। सो त्यही हो गाइजहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदम नजिकै छ होइन। ग्रुपमा अथवा सिङ्गल जसरी पनि आउन सक्नुहुन्छ, एकदम बिन्दास पाराले यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ।
1 hour later.
So गाइजहरू म चाहिँ अब रिटर्न हुन्छु होइन। भिडियो कस्तो लाग्यो आशा छ मन पराइदिनु भयो होला। मन परेको भए एक लाइक कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियो छिटै आउनेछ। यो भिडियोबाट म एन्ड हुन्छु। Okay, bye bye, take care.
Like और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए। 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ।